हुन्छ, मैले भन्न खोजेको चाहिँ
जनतालाई बाख्रा, जनतालाई त बचाउनको लागि, भई मान्छेको लागि बचाउने भनेर गरे हो दुर्गा दाइले।
त्यो बकाइदा सरकारी लाइसेन्स आफै छापेका हुन् र दुर्गा प्रसाईले भने प्रशासनले सिडिओ कार्यालयले दिएको हो नि त, त्यो मिल्दैन भने किन दिने?
जो सब मान्छेले भई मान्छेको लागि बचाउँछु, यिनीहरू त सबैजना अहिले यहाँ सबैजना यिनीहरूलाई त कसरी दुर्गा प्रसाईलाई फसाउने मात्र उसमा छ नि त। दुर्गा दाई फस्ने मान्छे त होइन।
यहाँ गोली हान्यो भनेदेखि नि कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त?
यो सेतो सर्ट लगाएको मान्छे कुनै यता आउँछ यार,
यो राज्य त छैन, किनभने मदन भण्डारीको हत्या भएको छ यहाँ, राजदरबारभित्र राजा रानीको हत्या भएको छ।
खालि यार अगाडि
यो ठाउँमा कसको विश्वास छ कसैको? रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि गृहमन्त्रीज्यूलाई मैले तस्करको फोटो सार्वजनिक गर्छु, प्रमाणसहित तपाईँले पक्रिनुहोस्, कारवाही गर्नुहोस्। धर्म जोगाउँ, संस्कृति जोगाउँ भनेर हिँडेको दुर्गा प्रसाईलाई आज धम्की दिदी, धम्की दिदी मेरा केटाहरू पक्रिने। अस्ति पनि मेरो विनयजय थापालाई, मेरो स्वकीय सचिवलाई लगेर थुनियो। सिपाहीहरूलाई चाहिँ के भन्छु भने यो मेरो अभियानमा तपाईँहरूले साथ दिनु भएन भने नेपाल त रहला तर नेपाली नागरिकहरू लोप हुँदै जान्छन् र अबको 20 वर्षमा नेपाली नागरिक हुँदैनन्। यो नेपाल र नेपाली नागरिक बचाउने अभियान हो।
हस्, धन्यवाद।
यो कुरामा तपाईँहरूले साथ दिनु।
सन्चै हुनुहुन्छ होला होइन? यो भर्खरै दुर्गा प्रसाईको हतियार सम्बन्धी साथै
ठिक छ हजुर।
मास्क निकाल्नु।
गृह मन्त्रालयले चाहिँ दुर्गा प्रसाईलाई समातेको कुरा पनि उठिरहेको छ, के छ यसमा? तपाईँ यहाँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि यहाँ आइराख्नु भएको छ आज।
हात हतियारको कुरा, उहाँको हतियार त सबैलाई थाहा छँदैछ, लाइसेन्स प्राप्त हात हतियार हो र उहाँको लाइसेन्समा के लेखेको छ भन्दा नेपाल राज्यभरि जहाँ पनि लान मिल्ने र प्रयोग गर्न मिल्ने भनेर दिएको लाइसेन्स हो होइन। त्यो हुँदाखेरि हतियार उहाँको लाइसेन्सवाला भएको भएर त्यस्तो गर्न मिल्ने मैले देख्दिनँ।
समिति नै बनाएर त्यसको अनुसन्धान गर्नका लागि त अगाडि बढिसकेको छ नि त, निर्देशन दिइसक्नु भएको छ नि त गृहमन्त्रीज्यूले त।
हजुर हजुर, अब त्यही त निर्देशन त दिनुभएको छ, तर उहाँहरूले सक्नुहुन्न, किन भन्दा छोड्नुभयो नि त, बडीगार्डलाई पनि छोड्नुभयो, किन भन्दा केही नपाएर, प्रमाण केही नपाएर छोड्नुभयो हो होइन। अब हतियार जफत गर्ने भन्ने कुरा एउटा हो होइन, उहाँले किनेर लिएर आएको, बकाइदा सरकारसँग मागेर लिएर आएको हात हतियार कसरी जफत गर्? दुर्गा प्रसाई, सानो दुर्गा प्रसाई त भन्छन् होइन, अब हामी दुर्गा प्रसाई नै हो, हामी उहाँले छोड्नु भयो भने हामी छोड्दैनौँ।
छोड्नुहुन्न। यो गृहमन्त्रीज्यूबाट चाहिँ तपाईँहरूप्रति कतिको आशा अथवा भरोसा के छ?
होइन, अब गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँ गृहमन्त्री हुने बित्तिकै मिटर ब्याजको बारेमा बोल्नु भएको छ, तर सहकारी बैङ्क र लघुवित्तको बारेमा त्यस्तो प्रष्ट विचार उहाँहरूले केही पनि राख्नु भएको छैन। त्यसमा चाहिँ हामीलाई अलि खलल पुगेको छ होइन। यो कुरामा चाहिँ अब उहाँले ठिक छ भर्खर आउनु भएको छ, उहाँलाई हेर्दै जाउँ भन्ने एउटा हामीलाई पनि आशा छ, उहाँप्रति आशा छ।
तपाईँकै अध्यक्ष अथवा दुर्गा प्रसाईको एउटा अभिव्यक्ति आएको थियो बिचमा चाहिँ रवि लामिछानेले उहाँलाई साथ सपोर्ट गर्नु भएन अरे, किन?
हजुर, रवि लामिछानेले चाहिँ गर्नु भएन। हामीले यत्रो पर्दाफास गर्दा पनि उहाँहरूले चाहिँ, गृहमन्त्रीले चाहिँ यसलाई दिनु भएको छैन होइन।
त्यही त हो, त्यही त भनिरहेको।
यो कुरामा उहाँले अलिकति चाहिँ आफूलाई एक्टिभ गराउनुपर्छ भन्ने मलाई लाग्छ गृहमन्त्रीज्यूले चाहिँ।
कस्तो किसिमको एक्टिभ गराउनु पर्छ, के गर्नुपर्छ उहाँले चाहिँ? अब
अब उहाँले चाहिँ अब यो जति पनि हामीले पर्दाफास गरिरहेछौँ उहाँहरूको सबै फाइलहरू खोलेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर उहाँले चाहिँ किन डराइरहनु भएको छ होइन, उही माछो माछो भ्यागुतो जस्तो भयो क्या। अब उसलाई लानुभयो हस्पिटलबाट छोडेर के काम भयो त? त्यो भएन। त्यसलाई स्पष्ट धारणा, स्पष्ट खागा।
उहाँले छोड्नु भयो र सर्व अदालतले उहाँलाई छोड्न आदेश दिएको हो नि त खासमा चाहिँ उहाँले छोड्नु भयो र?
ए त्यो त छ त सबैलाई थाहा छ हस्पिटल लान्छन् भन्ने कुरा, त्यो दिनु भएन के? त्यो किन हो? त्यो नीति नियम चेन्ज गर्नु पर्यो नि त उहाँ आइसकेपछि।
हस्पिटल लिने कुरा त तपाईँ समाते पनि सामान्य मान्छे नि सुरुमा प्रहरीले हस्पिटल लिन्छ होइन, लिन्छ, तर हस्पिटल राख्नु भएन भन्नु न तपाईँको जस्तो
ए होइन, त्यो हस्पिटल जाने। ए बाबा, त्यसो भए त उही भुइँ मान्छे मात्रै हो जेल जाने, नेता जति सबै हस्पिटल जाने? भन्नुहोस् न हजुरले, कस्तो खाले प्रश्न हो यो? भुइँ मान्छे चाहिँ जेल जाने, भुइँ यहाँ सुन्नुहोस्, भुइँ मान्छेलाई चाहिँ हजुर
होइन। सुन्नुहोस्, तपाईँले मैले भनेको प्रश्न बुझ्नु भएन के। पुलिसले जुनसुकै व्यक्तिलाई समात्दाखेरि पनि सुरुमा उसलाई चेकअपको लागि हस्पिटल लिन्छ, यो नियम नै हो।
ए होइन, हस्पिटलमा राख्न त भएन नि त, भर्ना गरेर राख्न त भएन नि, लान त पाइयो।
हो त्यो भन्नुहोस् तपाईँ, लिन भएन होइन, राख्न भएन भन्नु न तपाईँ।
लान, ए बाबा त्यही त भएको हो। हजुरहरूले कस्तो नबुझ्या हो कि मैले बुझाउन नसक्या हो? हस्पिटल लग्यो भने के त?
अघि
अब यहाँ त तस्करहरू जान्छन् हस्पिटलमा लान्छन्, अनि त्यहीँबाट झन् क्लिन चिट बनाएर छोडियो के? यो क्लिन चिट बनाउनु भएन, जेल जानु पऱ्यो नि त। हामीलाई त अनुसन्धान भनेर अहिले हजुर तपाईँ हामीलाई त अनुसन्धान भनेर सिधै 24 घन्टा जेल हाल्छ, कहाँको हस्पिटल लान्छ?
त्यो लग्या हो, त्यो नै अवैधानिक भन्ने किसिमको कुरा पनि आएको छ होइन।
त्यो त सरकारले हेर्ला, सरकारले हेर्नु पर्यो।
यो के हो खासमा
सरकार कहाँ छ त?
भनेपछि हतियार अवैधानिक
दुर्गा प्रसाईले सबैभन्दा एडभान्स हतियार लिएर हिँड्दाखेरि सरकार कहाँ छ?
होइन। मैले भन्न खोजेको दुर्गा प्रसादले अवैधानिक तरिकाले हतियार लगेको हो लाइसेन्स लिने पाउने अधिकार जनतालाई छ हतियारको, तर दुर्गा प्रसाईले अवैधानिक तरिकाले हतियार लग्यो भन्ने कुरा छ नि, के हो यो विषयमा?
छानबिन गर्नु पर्दैन पहिल्यै? छ हजुर,
सिडिओ कार्यालय पनि यसमा संलग्न छ भन्ने छ।
त्यो छैन, त्यो कुनै पनि प्रमाण छैन, त्यो बिना प्रमाणको कुरा नगरौँ। हेर्नुहोस् होइन, हामीसँग बकाइदा दुर्गा प्रसाईसँग बकाइदा लाइसेन्स भएको हतियार हो होइन। त्यति मात्र हो कि अब यहाँ डराए, अब यहाँ कति कि उसँग जति पङ्गा लिएका छन् उनी चाहिँ तर्सेका छन् उनीहरू चाहिँ होइन। र कम नठान्दा पनि कम नआकौँ, दुर्गा प्रसाईलाई कम नआकौँ।
किन भन्दाखेरि कानुनमा नै तपाईँको नेपालभरि जतासुकै लिने हतियार भनेर चाहिँ अनुमति दिने चाहिँ नियम छैन होइन तपाईँको।
हजुर,
तर चाहिँ दुर्गा प्रसाईको हतियारको लाइसेन्समा नेपालभरि भनेर कसरी आयो, यो नै अवैधानिकता छ भन्ने कुरा छ नि।
ए त्यो त सरकारले जान्न पर्ने विषय हो नि त, त्यो त मलाई थाहा छैन होइन।
अनि कतै चाहिँ तपाईँको पैसाको प्रलोभन यताउति गरेर अवैधानिक तरिकाले हतियार लगेको हो कि भन्ने कुरा आयो नि, के हो?
ए होइन, पैसाको प्रलोभन हुने बित्तिकै जे पनि गर्न पाइयो त सरकारले देशमा।
नेपालमा त हुँदो रहेछ सर।
सरकारी त्यो बकाइदा सरकारी लाइसेन्स आफै छापेका हुन् र दुर्गा प्रसाईले भने प्रशासनले सिडिओ कार्यालयले दिएको हो नि त, त्यो मिल्दैन भने किन दिने?
अब छानबिन समिति गठन भइसकेको छ, के छ दुर्गा प्रसाई पक्राउ पर्ने सम्भावना छ यो केसमा भन्दैछ कि अहिलेको कुरा?
त्यो दुर्गा प्रसाई पक्रिन यो असम्भव। यो के भन्छ, यो उसले भन्थ्यो नि, के भन्छ शाहरुख खानले भन्छ नि, मुमकिन नाइ नामुमकिन है कि के भन्ने एउटा डाइलग छ, त्यस्तै हो
बाघ आउँदैछ, बाघ भन्नु न खोइ।
हस् हस् सर, ल धन्यवाद।
दुर्गा प्रसाईलाई।
बाघ आउँदैछ नि, बाघ, बाघ अहिले बाघ हो, बाघ।
जनतालाई
हुन्छ, मैले भन्न खोजेको चाहिँ
जनतालाई बाघ, जनतालाई त बचाउनको लागि भए मान्छेको लागि बचाउने भनेर गरे हो दुर्गा दाइले। जनता सिंह अहिले सबैजना बाघ भइसकेको छ यहाँ, सबै दुर्गा प्रसाई म पनि हो।
अब छानबिन समिति गठन भएको छ होइन, तपाईँहरूसँग भएको दुईवटा हतियार जुन अस्ति सर्वोच्च अदालतमा प्रवेश गर्ने क्रममा यदि त्यो चाहिँ अवैधानिक भनेर घोषणा गर्यो भने बाघ के हुन्छ?
ए बाबा त्यो लाइसेन्स चाहिँ नि दिने अनि त्यहाँबाट त्यो गरेर हुन्छ भने कि त्यो दाइलाई त्यहाँ समाउनु मात्र पर्छ के, समायो भने यहाँ मेटीदेखि महाकाली हामी आगो बाल्छौँ यार। कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, म आगो बाल्छु।
ठिक छ, तपाईँहरू आगो बाल्नुहुन्छ, बालिराख्नु भएको छ देशका लागि र गरिब जनताहरूका लागि जे गर्नुभएको छ त्यो राम्रो छ, तर यदि त्यो हतियार अवैधानिक भनेर चाहिँ त्यो छानबिन समितिले निकाल्यो भने, प्रतिवेदन निकाल्यो भने चाहिँ के गर्ने भन्ने कुरा।
अब यिनीहरूले फसाउन खोज्यो भने जे पनि गर्छन् है, यो यिनीहरूको त भर छैन, यिनीहरूको मान्छेको त भर छैन। जो सब मान्छेले भए मान्छेको लागि बचाउँछु, यिनीहरू त सबैजना अहिले यहाँ सबैजना यिनीहरूलाई त कसरी दुर्गा प्रसाईलाई फसाउने मात्र उसमा छ नि त। दुर्गा दाई फस्ने मान्छे त होइन, ऊ जस्तो पानी छ सङ्लो छ त्यस्तै छन् क्या दुर्गा प्रसाई, कसैले फसाएर फसिँदैन दुर्गा प्रसाई, यति कुरा याद राख्नुहोस्। उहाँको लाइसेन्स छ, हतियार लाइसेन्स बिना हिँड्दै हिँड्दैन नि दुर्गा दाई। कस्तो एउटा मुई राजा मारे देश यार, पण्डर भण्डारी मारे देशमा दाई एउटा मुई हतियार लिएर हिँड्नु परेन। मुई इन्डियाबाट सुटरहरू पठायो भनेको छ यहाँ दाईलाई मार्नको लागि, ब्याङ्कहरू सबै मिलेछ।
दुर्गा प्रसाईजीलाई कसैले छोयो भने तपाईँहरूले पहिला ज्यान दिनुहुन्छ।
ए दुर्गा प्रसाईलाई मार्नु भनेको पहिला हाम्रो छातीमा गोली हान्नु हो के, हाम्रो छातीमा गोली हान्नु हो।
अब विद्यार्थी पढाउनको लागि सम्बन्धन प्राप्त हुने सम्भावना छ होइन, अदालतले आदेश दिइसकेको छ सरकारलाई सम्बन्धन दिनु भनेर।
कस्तो कुरा गर्नुहुन्छ?
यसप्रति चाहिँ के छ दुर्गा प्रसाई र तपाईँहरूको टिमको अब के छ अगाडि आगामी योजनाहरू?
आदेशै दिएको छैन यार।
विद्या के अरे चाहिँ त्यो क्याम्पस चल्नेवाला छ होइन, यदि सरकार।
न्यायालयमा न्यायको पक्षमा हामी जाँदाखेरि मलाई सरकारले 22 बोरको हतियार तपाईँको झापा जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेर काठमाडौँ जिल्ला गृह मन्त्रालयले र गृह मन्त्रालयको सुरक्षा समितिको बैठक, त्यसमा सुरक्षा समितिको बैठक बस्दाखेरि तपाईँको सशस्त्रको एआइजी, जनपद प्रहरीको एआइजी, विशेष प्रहरीको एआइजी, आर्मीको जर्नेल र रक्षा मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव बसेर सुरक्षा समितिको बैठक बसेर दुर्गा प्रसाईलाई यो हतियार दिने भनेर निर्णय गरेर गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर तपाईँको वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तपाईँको के गरेको थियो भन्दाखेरि मगाइदिनु, हतियार मगाइदिनु भनेर वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई चिठी लेखेको थियो।
छेक्यो मलाई,
त्यो चिठीको आधारमा हामीले हतियार मगायौँ र त्यही हतियार हो।
छेक्यो छेक्यो।
र हामीलाई लाइसेन्समा स्पष्ट के लेखेको थियो भनेदेखि तपाईँको देशभरि जहाँ पनि लिएर जान पाइने र अवस्था हेरेर प्रयोग गर्न पाउने भनेर लेखेको थियो। र हामीले हेर्ने भनेको लाइसेन्स हो, हामीले जम्मा हेर्ने लाइसेन्स हो नि त। तर हाम्रो त्यो हतियारमा बच्चा बच्ची केटाकेटी नि तपाईँको चिनीमा भुले जस्तो, एमालेका साथीहरू केटीमा भुले जस्तो नि, अहिले राज्य मेरो हतियारमा भुलिएको छ, राज्य हेर्नुहोस् त। र म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूलाई शोभा पाठकमाथि जुन अन्याय परेको छ उहाँलाई न्याय दिनुहोस्। अर्को भर्खर मात्रै एउटा आएको छ यहाँ, ल हेर्नुहोस् यो, ल।
कसले मेरो जिन्दगी बर्बाद पारेको छ भनेको छ।
ऐन महरले पारेको छ भनेर भनेको छ। उहाँ भनेको नेकपा एमालेको केपी शर्मा ओलीज्यूका केन्द्रीय सदस्य। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
होइन, यस्ता प्रमाणहरू चाहिँ
ठिक छ, यो पहिला आएको। अनि एउटा कुरा तपाईँले जुन भन्नुभयो नि, सबै बसेर हतियारको कुरा, हतियार
म भन्दैछु त तपाईँलाई, मलाई सबैजनाले भएर मलाई हतियार दिएको। त्यो हतियार मैले चाहिँ नि तपाईँको सर्वोच्च अदालतको गेटमा, मेरो केटाहरूले चाहिँ नि सर्वोच्च अदालतको गेटमा तपाईँको कुरा के भयो भनेदेखि त्यहाँ जाँचबुझ गर्ने क्रममा यहाँ हतियार छ भन्दा भन्दै पुलिसले जबरजस्ती भित्र हतियार लग्यो। हतियार त्यति मात्रै गरेन, पुलिसले त सिधा सिधी लुटपाट गरेको छ त्यहाँ। हेर्नुहोस् आज त्यहाँबाट के के हराएको लुटिएको छ,
पुलिसले कसरी भित्र लग्यो त?
जबरजस्ती भित्र लग्यो उसलाई। किनभने सर्वोच्च अदालतले यहाँ के भनेको छ, यहाँ सर्वोच्च अदालतको फैसला के छ, गैर कानुनी तरिकाले थुनामा राख्ने। गैर कानुनी तरिकाले थुनामा राख्नु भनेको जबरजस्ती हो कि होइन? पुलिसलाई त्यो अधिकार छ? फैसलाको सुरुमै के लेखेको छ यहाँ? खै चस्मा ल्याउनुहोस्। यहाँभन्दा जघन्य अपराध गर्न मिल्छ?
गैर कानुनी थुनामा राखेकाले रिहा गर्नु भन्ने कुरो फेरि हाजिरी जमानतमा होला नि, होइन?
होइन होइन। यहाँ सुन्नुहोस्,
टाउको छेकियो त।
बिना धिमाललाई राख्न दिएकोमा यस सुन्नुहोस् है, प्राप्त यी निवेदक दीपक खड्का अदालतभित्र प्रवेश गरी उक्त हतियार निजले आफू नआउँदासम्म अर्का अङ्गरक्षक रामकुमार धिमाललाई राख्न दिएको सम्म देखिएको स्थितिमा इजाजत प्राप्त हतियार, इजाजत पत्र होइन, प्राप्त हतियार इजाजत पत्रको शर्त बमोजिम बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर कायम गरेको नदेखिएको हो देखिएको हुँदा यी निवेदकलाई मुलुकी अपराध संहिता 2074 को दफा 132 को कसुरमा जरुर पक्राउ पुर्जी गरी जारी गरी पक्राउ गरेको तथा काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप गरेको समेतको अनुसन्धान तहकिकातको कार्य कानुन सम्मत नभई निवेदकको थुना गैर कानुनी देखिन आयो।
प्राप्त हतियार दोषी देखिए।
ल हेर्नुहोस्,
अब यसमा भनाइ चाहिँ के हो तपाईँको?
भनेपछि भनाइ के हो तपाईँको, भनाइ के हो भन्दाखेरि हेर्नुहोस्, मलाई दिएको हतियार गाडीको मोटरसाइकल तपाईँहरूसँग छ नि, मोटरसाइकलको ब्लु बुकमा चेचिस नम्बर हुन्छ, हेर्नुहोस्, राइफल होइन, GSC होइन, 22 बोर जर्मनी 1 थान भनेर बकाइदा लेखिएको छ होइन।
अब गैर कानुनी त्यो देखाइसक्नु भएको छ तपाईँले हामीहरू।
नेपाल अधिराज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने, साथै प्रयोग गर्न पाउने। हामीले नेपाल अधिराज्यभरि लिएर हिँड्यौँ, के गल्ती गर्यौँ हामीले?
अब राज्यसँग तपाईँको भनाइ के हो?
राज्यसँग हाम्रो भनाइ के हो भनेदेखि हाम्रा मोबाइल लुटिएका छन् त्यहाँबाट होइन, हाम्रा त्यहाँ खर्चहरू थिए, त्यो झोलामै खर्च हुन्थ्यो त्यो हतियारसँगै होइन, नगद कति लुटी, के भएको हो नगद?
सर्वप्रथम सम्पूर्ण पत्रकारहरूमा नमस्ते। सबैभन्दा योमा सबैभन्दा अन्याय गरेको भनेको नेपाल प्रहरीले अन्याय गरेको, यो अन्यायलाई मैले न्याय पाएको छु।
उहाँले बोल्नुभन्दा अगाडि एउटा प्रश्न गरौँ न।
सर्वोच्च अदालतले मलाई न्याय दियो, सर्वोच्च अदालतलाई म सलाम गर्न चाहन्छु। तर किनभने मैले लाइसेन्स पाएर पनि जुनसुकै ठाउँमा जहीँसुकै जाँदा पनि प्रयोग गर्न र लान सक्ने भनेपछि नेपाल प्रहरीले पक्रिनु हुँदै थियो। म पनि नेपाली सेनाको मान्छे हो, नेपाली सेनाको मान्छे, मलाई जङ्गली अड्डाले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो नेपाली सेनामा मैले 16 वर्षको जागिर अवधिमा मलाई राम्ररी थाहा छ।
हात तल उयो हात आयो। हेलो।
नेपाल प्रहरीलाई भन्दा मलाई पनि थाहा छ कहाँ के गर्नुहुन्छ गर्नु हुँदैन भन्ने त्यो कुरो पनि मलाई थाहा छ। तर आज मेरो सामान जम्मा त्यो उसमा जफत गरिएको छ, मोबाइल दुईवटा छ, मेरो क्यानोट सेट एउटा जफत गरिएको छ, त्यसमा भयो 5 लाख रुपियाँ पैसा मैले त्यहाँ राखेको थिएँ, त्यो पैसा पनि जफत गरेको छ। त्यसको लागि हतियार मेरो रिहा भएन भने म मुद्दा हाल्नेमा छु। यो कुरा, यो हतियार र मेरो सम्पूर्ण सामानहरू मैले प्राप्त गरेको हुनुपर्छ, नभए मुद्दा हाल्नेमा जान्छु।
दुर्गा प्रसाईज्यू, तपाईँहरू भित्र जाँदाखेरि भावुक बन्नुभएको थियो, मेरा केटाहरूलाई चाहिँ अनायासै थुनियो, अब के गर्ने होला भनेर। अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ भित्र लगिसकेपछि केही यातनाहरू दिने, यस्तो केही अप्ठ्यारोहरू गर्ने पुलिस प्रशासनबाट केही त्यस्तो भयो कि के भयो?
त्यो थुनेको ठाउँमा यातना दिएको छैन, त्यहाँ राम्रैसँगले हामीले राखिएको छ, त्यो कुरो म उहाँलाई सपोर्ट गर्छु। तर मलाई जहाँसम्म छ सर्वोच्च अदालतमा जम्मा 5जना छन्, झापाको एसपी साहब सही साहब छन्, त्यो म नाम जान्दिनँ, दमकको हुन्, उहाँले धेरै ज्यादती गर्नुभएको छ। लगायत त्यहाँ 5जनाको टिम छ, त्यसो गर्न पाइँदैन। म पनि एउटा लाइसेन्स, किनभने नेपाली सेनाले मलाई यो त्यसै दिएको छैन, यो जङ्गी अड्डाले मलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो मलाई यो दिएको छ। यो कुराहरू चाहिँ
होइन उतापट्टि
यो छ, यो अनुसारले म यो रुल अनुसारले चल्दा मलाई किन आज प्रहरीले मलाई अन्याय गर्यो, त्यही कुराको लागि मलाई चाहिँ दुःख लागेको छ र मलाई सर्वोच्चले न्याय दियो, त्यही हो मेरो खुसी
खास गरी त्यो दिन घटना के भएको थियो उहाँले पनि
घटना म तपाईँलाई भनिदिन्छु। घटना चाहिँ के हो भने अब झोलामा उनीहरूले राख नि त, पैसा सबै उनीहरूसँग हुन्थ्यो, मसँग हुँदैन होइन। उनीहरू त मेरो सेक्युरिटीमा आएको हो नि त। अहिले सर्वोच्च अदालतमा अहिले मलाई यहाँ गोली हान्यो भनेदेखि नि कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त?
यो सेतो सर्ट लगाएको मान्छे थोरै यता आउँछ यार,
यो राज्य त छैन।
खालि यार अगाडि।
किनभने मदन भण्डारीको हत्या भएको छ यहाँ, राजदरबारभित्र राजा रानीको हत्या भएको छ। यो ठाउँमा कसको विश्वास छ कसैको? प्रधानमन्त्री सुशील कोइरालाको हत्या भयो भन्छन् यहाँ, हो कि होइन? प्रकाश दाहालको हत्या भयो भन्छन् यहाँ। जसले राष्ट्रको लागि कुरा उठाउँछ, जसले देशको लागि कुरा उठाउँछ, त्यसको त हत्या भएको छ। अनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हामीलाई पुलिस प्रशासनप्रति भरोसा छैन, नम्बर एक छैन यो देशको पुलिस प्रशासनप्रति। र यो देशमा नेतासँग मात्रै होइन, अब हामी पुलिस प्रशासनले लाइका साथीहरूलाई म के भन्छु भने तपाईँहरू 20,000 25,000 रुपियाँको जागिरको लागि तपाईँहरू नबस्नुहोस् त्यसरी। आफ्नै आमा बलात्कृत हुँदैछन् यो देशमा। तस्करहरूलाई तपाईँको यो इन्टरनेसनल एयरपोर्टबाट दिनको 2500 किलो सुन, 2000 2500 किलो सुन होइन, पुलिसहरूको निगरानीमा बाहिर जान्छ, यहाँबाट भारत जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली नोटको। र नेता र तस्करहरूलाई जोगाउनलाई पुलिस प्रशासन लागेको छ। सत्य यो माटो जोगाउँ, यो देश जोगाउँ, यहाँका नागरिक जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ भनेर हिँडेको दुर्गा प्रसाईलाई आज धम्की दिदी मेरा केटाहरू पक्रिने। अस्ति पनि मेरो विनञ्जय थापालाई, मेरो स्वकीय सचिवलाई लगेर थुनियो होइन। पहिला दुर्गा प्रसाईको हात खुट्टा काट्नुपर्छ, दुर्गा प्रसाई आफै ढलिहाल्छ नि भन्ने छ। तर म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई त्यत्तिकै चलेको छैन, तिमीहरूलाई चलाउँछ नि जुन बाउले, त्यो बाउसँग राम्रो सम्बन्ध छ भन्ने कुरो बुझ बुझ बुझ।
त्यो भनेको चाहिँ के हो, खुलासा गरिदिनुहोस्।
यिनीहरूको बाउ छ नि, बाउ यिनीहरूको होइन, तपाईँलाई भनौँला, यिनीहरूको बाउले जसलाई यिनीहरूको बाउले चलाउँछ त्यहीसँग दुर्गा प्रसाईको रिलेसन छ भन्ने कुरो बुझ्दा हुन्छ यिनीहरूले।
यिनीहरूको बाउ को हो?
भनेको भारतसँग छ तपाईँको?
होइन, भारतसँग, चाइनासँग, अमेरिकासँग छोडिदिनुहोस् न, यिनीहरूको बाउ कहाँ छ?
कहाँ
यिनीहरू त नपुग्सक हुन्, यिनीहरू नपुग्सक
धेरैले थाहा छैन यो बाउ को हो भन्ने तपाईँले खुलासा गरिदिनु पर्यो।
होइन, यिनीहरू बाउ बिनाका हुन् यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने पुलिस प्रशासनका साथीहरूलाई मेरो हतियार, मेरा साथीहरूका लुटिएका सामान, बेल्ट सुद्धा लुटेको छ होइन भाइ, राम्रो बेल्ट देख्दैन उनी,
बेल्ट पनि लग्यो, राम्रो बेल्ट देखेन।
बेल्ट ऊ पनि सुरक्षाकर्मी हो नि। र त्यो दमकको पुलिस भाइ, आज पुलिसको हालत के छ? पुलिसका मलामी जाँदैनन् हौ मान्छे। पुलिसका एसपी एआइजीहरूको चाहिँ हामीले देखाएको छैन, रिटायर भएपछि बाटामा हिँडेको छन्, म्यारिज खेलेर हिँडेका छन्, जाँड खाएर हिँडेका छन्, हैसियत के छ भन्ने कुरा हामीले देखाएको छैन। त्यो पुलिसहरूलाई पनि त मलामी चाहिन्छ न होला नि त, ऊ पनि त सुरक्षाकर्मी हो नि त, मेरो अङ्गरक्षकको लागि गरेको हो नि त। त्यसले गर्दा म आइसी साहबलाई के भन्छु र गृहमन्त्री रवि लामिछानेज्यूलाई के भन्छु भने दुईवटा कुरा, मलाई फोटो सार्वजनिक नगर्नु भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि, तस्करहरूको
ए गृहमन्त्री रवि लामिछाने तपाईँको चुनौती हो?
फोटो
गृहमन्त्री रवि लामिछाने तपाईँको चुनौती हो फोटो?
चुनौती हो, फोटो तस्करको फोटो सार्वजनिक गर्छु, तर तपाईँले रोक्नुभयो भने जनतालाई सोधेर गर्छु। रवि लामिछानेज्यूले मलाई यसरी नदेखाउनु भन्ने भएको छ, तस्करको के भन्नुहुन्छ, तस्करको फोटो। र अर्को कुरो, रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि गृहमन्त्रीज्यूलाई मैले तस्करको फोटो सार्वजनिक गर्छु, प्रमाणसहित तपाईँले पक्रिनुहोस्, कारवाही गर्नुहोस्, तपाईँलाई सपोर्ट गर्छु, तर तपाईँले मजाक गर्नुभयो भनेदेखि तपाईँले आगोमा हाम फाल्नु हुँदैछ रवि, आगोमा।
अब यति बेला तपाईँले मेडिकलको एफिलिएसन पाउनु भएको छ, खुसियाली पनि दुर्गा प्रसाईको जीवनमा फेरि 13 वर्ष पछि भए पनि फर्किएर आएको छ। अब दुर्गा प्रसाई अगाडि कसरी बढ्छन् भन्ने आम जनताको चासो छ।
होइन होइन, म आम जनतालाई के भन्छु भने एफिलिएसन मैले उपहार पाएको होइन नि त, सङ्घर्ष गरेर मैले पाएको हो, हो कि होइन? एफिलिएसन आयो, कलेज चढ्छ, म ब्याङ्कको पैसा तिर्छु। मैले ब्याङ्कको पैसा तिर्दिनँ कहिले भनेको छैन। तिमीले 7%को ब्याज किन 17% बढायो? 20 लाखभन्दा मुनिको गरिबको ऋण तिर्देऊ न सरकार पो भनेको त मैले। यो बिजुलीको पैसा, त्यसको पैसा, त्यसको पैसा उठायो भने नि यो ऋण तिरिन्छ। जस्तो आज चुनाव हुँदैछ इलाममा, किन चुनाव गर्ने? नो भोट सिस्टममा जानु पर्यो।
तपाईँको उसबाट पनि कोही न कोही मान्छे जाँदैछ भन्ने ए नो भोट हो तपाईँको तर्फबाट।
मेरो उठ्दैन, म नो भोट, नो भोट। चुनाव त हालियो त 34%।
एफिलिएसन पाएपछि लडाइँ सकियो कि बाँकी हो तपाईँको?
अब लडाइँ झन् एग्रेसिभली जान्छ, अब जान्छ।
पाउने कुरो त पाउनुभयो तपाईँले।
मसँग अब यस्तो, अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु, क्लियर कुरा
तपाईँको सम्बन्धनकै लडाइँ हो भने
होइन। सम्बोधनको लडाइँ आफ्नो ठाउँमा छ, मेरो भनेको राष्ट्र बचाउने हो, देश बचाउने हो, भुइँ मान्छे र सर्वहारा वर्ग बचाउने हो। यो मेरो आवाज नि केपी ओलीले बोल्नु पर्थ्यो, यो मेरो आवाज प्रचण्डले बोल्नु पर्थ्यो। आज उनीहरूले नबोलेको कारणले यो मेरो आवाज भनेको रवि लामिछानेजीहरूले बोल्नु पर्थ्यो, उहाँहरूले नबोलेकोले गर्दाखेरि म सर्वहारा वर्ग भुइँ मान्छेको मान्छे हुँ र म यो आन्दोलनलाई अघि बढाउँछु। अहिले छ त जुम्ला 22 गते छ, दाङ 24 गते छ, चैत 24 गते, 6 गते इलाम छ, कुरा बुझ्नुभयो? र सबै तस्कर यो हो भनेर प्रमाणसहित सार्वजनिक गर्छु। तपाईँहरूले बाहिर बसेर मलाई पक्रेर लैजाऊ भाइ, अब म आएको, मलाई केही फरक पर्दैन, मलाई यहाँ पक्राउ गर्ने पनि धम्की आए के गर्ने, आऊ मैले भने नि पक्राउ गर।
अहिले समाएपछि आगो बल्छ,
त्यसले गर्दाखेरि म डराउनेवाला छैन। हिजो जनयुद्धकालमा गणतन्त्र ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको भनेपछि नि आज पुलिस हिरासतमा बस्दाखेरि मेरो केही बिग्रिनेवाला छैन। ल मलाई छोरा हेर,
आगो बल्छ,
अनि सुन्नु न,
छोरा हेर,
सेतो बाघलाई समाउन पाउँदैन।
तपाईँले जुन हतियारको विषयमा कुरा गर्नुभयो त्यसको विषयमा छानबिन गर्नका लागि 4 सदस्यीय छानबिन समिति गठन भएको छ।
यार यो टाउको यार आयो यार, हामीले त दुर्गा दाइको अनुहारै हेर्न पाइने भएन है क्यामेरामा।
नेपालैभरिको नागरिकहरूले सचेत र संसदीय समितिमा पनि छलफल हुँदाखेरि के भनिएको थियो भने घरभित्र चाहिँ राख्न मिल्ने हो, बाहिर देखाउँदै मिल्ने होइन।
बसेर देखाउनु न तपाईँ।
होइन एकछिन एकछिन एकछिन, हतियार नि कसैले सेफमा राख्नलाई किनेको हुँदैन, हतियार भनेको आवश्यकता अनुसार प्रयोग गर्न किनेको हुन्छ। के कुरा गर्नुहुन्छ सुरक्षाको लागि?
ऊ मात्रै आउँछु हजुर।
त्यसले गर्दाखेरि नि यो कुन चाहिँ बेकुफले भन्छ यस्तो कुरा? यो कुरा छोड्नु न, त्यहाँ समितिमा गयो त्यो छोड्नु, लाइसेन्स किन दिएको त? 22 बोरको 12 बोरको हतियार राख्न पाउँछ भनेर कानुनमै छ।
यो यहाँ यताले छेकिन्छ कि लाइसेन्स के भइहाल्नुहुन्छ।
के एकछिन एकछिन, यो के सुन हो र अब छानबिन गर्छ?
अन्तिममा छौँ, अन्तिममा यति बेला।
छानबिन समिति गठन भएको छ, के भन्नुहुन्छ?
के गर्नु? मेरो हप्ता दिनमा लाइसेन्स फिर्ता भएन भने ती 5जना पुलिस जसले लुट्या छ नि तिनका नाममा मुद्दा हाल्छु, 3 महिनाको 25,000 खानेले नि एउटा एकपल्ट वकिललाई 50,000 बुझाउँदा थाहा पाउँछ, अब थाहा पाउँछ।
गृहमन्त्रीले मन्त्रीस्तरीय निर्णय गरेर गृहमन्त्रीले छानबिन समिति गठन गर्नुभएको छ।
गृहमन्त्री बिचरा, अब गृहमन्त्रीको के कुरा गर्नु, ऊ पनि उही ग्याङमा त हो नि। तपाईँलाई म एउटा कुरा के भनिदिन्छु नि, यो भनेको नि पोलिटिकल पर्टिसिसन भएको छ, राजनीतिक वेश्यावृत्ति भएको छ यो देशमा। हाम्री आमा बलात्कृत भएकी छिन्। सम्पूर्ण म नेपाली नागरिक र पत्रकार मिडियाका साथीहरू, पुलिसदेखि आर्मीका सिपाहीहरूलाई चाहिँ के भन्छु भने यो मेरो अभियानमा तपाईँहरूले साथ दिनु भएन भने नेपाल त रहला तर नेपाली नागरिकहरू लोप हुँदै जान्छन् र अबको 20 वर्षमा नेपाली नागरिक हुँदैनन्। यो नेपाल र नेपाली नागरिक बचाउने अभियान हो।
हस्, धन्यवाद।
यो कुरामा तपाईँहरूले साथ दिनु।
हस्, धन्यवाद।
इलाममा सुन्नु उठाउने कुरा थियो तपाईँको।